कोहलपुरको चौराहा चोकबाट मात्रै 16 मिनेट टाढा रहेको सबैभन्दा राम्रो शान्त र प्रकृतिमय पार्क, पिकनिक तथा घुमघामका लागि धेरै राम्रो, क्षेत्रफल पनि निकै ठुलो रहेको छ। यसबारे सबै जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। यो पार्क कस्तो रहेको छ र कहाँ रहेको छ सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। सबैलाई भिडियोमा स्वागत गर्दै नेपालगञ्जकै मुटु मानिने धम्बोझी चोकबाट हाम्रो यात्रा सुरु हुन्छ। आजको गन्तव्य कहाँसम्म पुग्छ हेरौँ है त, अगाडि बढौँ। नेपालगञ्जबाट हामी यात्रातर्फ अगाडि बढिरहेका छौँ। यात्रा समधुर रहेको छ अहिलेसम्मको। हामी चाहिँ कोहलपुरको चौराहा चोकमा पुगिसकेका छौँ र कोहलपुर चौराहा चोकदेखि रत्न राजमार्गलाई नछोडेर नै हामी सुर्खेततर्फ अगाडि बढिरहेका छौँ। र हामी चाहिँ लायन्स गाबर पार्क जाने ठाउँनेर पुगिसकेका छौँ। यो चाहिँ कोहलपुरदेखि सुर्खेत जाने रोडको करिब कोहलपुरबाट 8.5 किलोमिटर टाढा रहेको छ। यहाँ चाहिँ बोर्ड पनि राखिएको छ जुन हामीले सहजै देखेर अगाडि बढ्न सक्छौँ। यहाँबाट चाहिँ हामीले सुर्खेततर्फ जाँदै गरेको रोडको राइट साइडमा रहेको छ। राइट साइडबाट भित्र जाने हो भने हाम्रो यो गेट पनि देखिन्छ र यहाँबाट चाहिँ करिब 1 किलोमिटर या 1.5 किलोमिटर अगाडि हिँड्ने हो भने चाहिँ पार्क देखिन्छ। यहाँ चाहिँ बोर्डहरू र साइनहरू राखिएको छ, हामीले सहजै रूपमा अगाडि बढेर थाहा पाउन सक्छौँ।
यो चाहिँ गाउँको क्षेत्रीय दृश्य छ र गाउँमा अहिले खेतीको सिजन भएकाले यहाँ अब गहुँ छर्ने कार्यक्रम एकदम हुने प्रक्रियामै रहेछ।
हामी चाहिँ पार्कतर्फ अगाडि बढिरहेका छौँ। अब यहाँभन्दा नजिकै रहेको छ होला पार्क। यहाँ देख्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो। यता जङ्गल रहेछ, यता पनि जङ्गल रहेछ अनि बिचैमा बाटो रहेछ। यहाँ चाहिँ खुल्ला चौर पनि रहेछ, मैदान जस्तो पनि रहेछ, जुन हामीलाई अब खेल्नको लागि, नाच्नको लागि, पिकनिक गर्नको लागि पनि राम्रो रहेको छ। यहाँभन्दा अगाडि चाहिँ पार्क छ, हेर्दै जाऊँ, अगाडि बढौँ र कस्तो छ हेरौँ। ल, कहिले आएको छैनौँ, पहिलोचोटि आएको हो र पहिलोचोटि आउँदा कस्तो देखिन्छ सबैले भनेको अब राम्रै छ भन्ने प्रतिक्रिया आएको छ। अब हेरौँ है त कस्तो रहेछ।
ल हामी चाहिँ गाभरको प्रवेशमा लागिसकेका छौँ, यहाँ पुगिसक्यौँ। यसको गेट हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि यता यो चाहिँ लायन्स गाबर पार्क लेखिएको रहेछ। एकदम गेट चाहिँ राम्रो रहेछ। यहाँ भित्र जानको लागि के कस्तो व्यवस्था छ, टिकट काउन्टर चाहिँ लेखेको रहेछ। मान्छे हुनुहुन्न क्या हो नि
तर काउन्टरमा मान्छेहरू टिकटै काट्दैन।
अहिले मान्छे हुनुहुँदो रहेनछ। के कस्तो छ व्यवस्था? हामी चाहिँ अब प्रवेश गरिसक्यौँ। यहाँभित्र कस्तो छ व्यवस्था हेरौँ है त। ल टिकट चाहिँ हातमा आइसकेको छ। लायन्स पार्क गाभर भ्याली बैजनाथ गाउँपालिका वडा नम्बर 1 गाभर बाँके। कस्तो लाग्यो पार्कको रिभ्यू?
दामी छ पार्क अरूभन्दा, अहिलेसम्म देखेको पार्कभन्दा सबभन्दा राम्रो छ। मैले पहिलो कुरा पार्क जाँदा पनि
मलाई अर्को कुरा के लाग्यो नि, यो पार्कबाट यस्तो डाँडाहरू पनि हेर्न पाइने रहेछ क्या हाम्रो लागि।
हाम्रो कृषि क्षेत्र पनि रहेछ,
फुटपाथहरू पनि दामी बनाएको रहेछ नि।
नास्ताहरू दिन्छ।
पिक भएको एउटा स्कुलले यहाँ चाहिँ पिकनिक राखेको रहेछ, एकदम राम्रो छ।
कोलपुर दिपज्योतिले बैजनाथ 2 को दिपज्योति भन्नेहरूले।
दिपज्योति होइन, बैजनाथ गाउँपालिका चिसापानीको।
यो पार्कको व्यवस्थापन चाहिँ निकै राम्रो रहेको रहेछ। यता हेर्न सक्नुहुन्छ यो दृश्य। यहाँ चाहिँ बस्नको लागि पनि उचित व्यवस्थापन गरिएको छ। यताको बसाइ व्यवस्थापन निकै राम्रो गरिएको छ। त्यसैगरी पानी खानको लागि यहाँ धाराहरू धेरै रहेका छन्। अनि हामीले खाएको सामग्रीबाट फोहोर भयो भने फोहोर व्यवस्थापनको लागि यहाँ डस्टबिनहरू पनि ठाउँ ठाउँमा लगाइएको छ। त्यसैगरी यो पार्क एकदम राम्रो र स्वच्छ रहेको छ।
यो पार्कभित्र एउटा क्षेत्रमा ताल पनि रहेछ।
यहाँभित्र चाहिँ एकदम भनेको मतलब यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ताल रहेछ।
यो ताल हुन त त्यति धेरै ठुलो चाहिँ छैन, तर यो पार्कमा रमाइलो गर्नको लागि ठिकै जस्तो देखियो।
यो पार्कभित्र हामीले
तर यो ताल व्यवस्थापन चाहिँ भएको रहन्छ।
तर एकदमै के व्यवस्थित हुन बाँकी नै छ होला।
हुन त यो झारहरूले गर्दा, यो पतिङ्गरले गर्दा यो तालसम्म भएको छ।
ठुलो एरिया चाहिँ यसको अलिक ठुलो नै रहेछ। सम्भवतः यहाँ व्यवस्थित भइदिएको भए अझै यहाँभन्दा राम्रो देखिने थियो होला।
तर सम्भवतः यसलाई व्यवस्थापन गर्ने हो भने अझै राम्रो र पर्यटकको लागि आकर्षकको विषय बन्न सक्छ होला।
यो हेर्नुहोस्, लायन्स गाबर पार्क देखिएको क्षेत्र रहेछ। यो क्षेत्र निकै राम्रो रहेको छ। अनि यो क्षेत्र कस्तो रहेछ भन्दाखेरि यहाँ लायन्स पार्क पनि देखिएको छ, फोटो भिडियोको लागि एकदम राम्रो अवस्था रहेको छ। त्यसपछि यताको दृश्यहरू चाहिँ ब्याडमिन्टनको लागि एकदम राम्रो क्षेत्र रहेको छ। ब्याडमिन्टन खेल्नको लागि दुईवटा कोर्टको व्यवस्था छ। यहाँ अब ब्याडमिन्टन खेल्नको लागि पनि राम्रो व्यवस्था रहेको छ। यताउता क्षेत्र चाहिँ एकदम राम्रो छ। यतापट्टि हामीले यताउता धेरै ठाउँ घुमिसकेका छौँ। यहाँ ठाउँ घुम्दाखेरि चाहिँ एकदम शान्त स्वभाव र प्रकृति एवं ठाउँ छ। रुखहरू पनि राम्रा रहेका छन्। चराचुरुङ्गीहरू बासेको आवाज हामीले सुन्न सक्छौँ। यहाँ नजिक देख्न सक्ने भनेको पारीको डाँडा हेर्नुहोस्। यति अब तराईतिर बसिसकेपछि डाँडा काँडा त कहिले देखिँदैन थियो। यहाँबाट चाहिँ एकदम राम्रो डाँडा काँडा यहाँबाट निहाल्न सकिन्छ। यहाँ नजिकका क्षेत्रहरू धेरै राम्रा छन्, हामीले निहाल्न सकिन्छ।
यो क्षेत्रमा चाहिँ निकै राम्रो व्यवस्थापन पनि रहेछ। यहाँ बाघको मूर्ति पनि राखिएको छ, जुन ठाउँमा चाहिँ मान्छेहरू फोटो खिच्नको लागि पनि राम्रो हुन्छ। यहाँ अगाडि क्षेत्र हेर्न सक्नुहुन्छ, यो LOVE love लेखेको यस्तो दामी बनाइएको छ। यहाँ गएर फोटोहरू खिचाउन निकै राम्रो र यता हात्ती पनि रहेको छ। यहाँ एउटा व्यवस्थापन हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। घुम्न आउने र मनैदेखि आकर्षकको विषयहरू यहाँ राखिएका छन्। अनि यताको क्षेत्रमा एउटा सानो व्यायामशाला पनि बनाइएको रहेछ, जुन ठाउँमा चाहिँ अहिले चाहिँ बालबालिका देखिएका छन्। यो विशेष गरी बालबालिका तथा ठुला व्यक्तिहरूको लागि पनि व्यायामको व्यवस्थापन गरिएको छ। यहाँ चाहिँ विभिन्न अभ्यासहरू गर्नका लागि एकदम राम्रो व्यवस्थापन रहेको छ। यता हेर्दाखेरि समग्रमा एकदमै राम्रो लाग्यो। अनि यहाँ चाहिँ ठुला मान्छेहरू तथा साना मान्छेहरू, हुन त विशेष गरी अब ठुला मान्छेहरूको लागि व्यायामको लागि बनाइएको हुन सक्छ, तर अहिले चाहिँ अब पिकनिकमा आएको बच्चा बच्चीहरू यहाँ ध्यानपूर्वक खेलिरहेको अवस्था छ।
यताका दृश्यहरू शान्त वातावरण भएका दृश्यहरूमा धेरै घुमियो बसियो। यहाँ चाहिँ एकदम राम्रो लाग्यो यताको व्यवस्था र पिकनिकको लागि यहाँ आउन एकदमै मलाई एकदम राम्रो लाग्यो यताको ठाउँ। यहाँ प्लास्टिक बोतलहरू लागि यहाँ प्लास्टिकहरू राख्ने र यहाँ भरि भइसकेपछि अर्को ठाउँमा लगेर व्यवस्थापन गरिने गरिन्छ। यहाँ चाहिँ स्वच्छता र राम्रो बनाउनका लागि धेरै अनि यहाँ क्षेत्र चाहिँ एकदम रमणीय लागेको छ। त्यसैले अब हामीले धेरै घुमिसक्यौँ, अब हामी घर जान लागेका छौँ। यहाँ घुमिसक्यो। यो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।